प्रत्येक देशबाट एक एकजना, डिफेन्डिङ च्याम्पियन एक एकजना एवं आयोजकको हैसियतमा नेपालबाट थप एक एकजना गरी खुल्ला तथा महिला दुवै स्पर्धामा 10-10 जना खेलाडीहरूको सहभागिता रहनेछ। राउन्ड रोबिन प्रणालीमा सम्पन्न हुने च्याम्पियनसिपको खुल्लातर्फ भारतीय इन्टरनेसनल मास्टर नुइशाहा शेख र डिफेन्डिङ च्याम्पियन हुन् भने महिलातर्फ Bangladeshi woman international master Sultan Sharmin Shirin हुन्। ललितपुर गोदावरी स्थित होटल भ्यू भ्रिकुटीमा पूर्ण आवासीय सुविधासहित सञ्चालन हुने स्पर्धामा ग्रान्ड मास्टर सायनतन दासको समेत सहभागिता रहनेछ। नेपालबाट खुल्ला स्पर्धामा वर्तमान च्याम्पियन FIDE master Rupesh Jaiswal एवं रनरअप सुरवीर लामाको सहभागिता रहनेछ भने महिलातर्फ national champion women FIDE master Sujana Lomani एवं रनरअप सुशीला गुरुङले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपको ड्र हुने बेलासम्म कुनै देशका खेलाडीहरूले सहभागिता नभएको अवस्थामा सो स्थानमा साउथ एसियन चेस काउन्सिलका अध्यक्षको परामर्शमा आयोजक राष्ट्रले खेलाडीको सहभागिता गराउनेछ। च्याम्पियनसिप सम्पन्न गर्नका लागि अनुमानित 40 लाख खर्च हुने छ भने कुल नगद पुरस्कार राशि 5 लाख रहेको छ। हामीले योचोटि एकदम हतार हतारमा गरेको प्रोग्राम हो होइन साथीहरूलाई एकदम फ्रेङ्कली भन्दाखेरि, र खेलकुद परिषदले पनि यसलाई हामीलाई फाइनेन्सियल सपोर्ट गर्छु भनिसकेपछि हामी पनि अलिकति बढी हामी भर्खर भर्खर निर्वाचित भएका अलिकति उत्साहित हुँदै अब एउटा चाहिँ इन्टरनेसनल इभेन्ट गरिहाल्नुपर्छ भन्ने हिसाबमा हामी पनि एकदम सर्ट टाइममा जुन चाहिँ फिडेसलाई पनि हामीले 2-3 महिना टाइम राख्नुपर्ने त्यो पनि रिक्वेस्ट गरेर हामी 1 महिना अगाडिदेखि मात्रै यो प्रिपेरेसन गरेर गऱ्यौँ। र त्यसमा हामीले अब करिब करिब यो स्रोत जहाँ ललितपुरमा गर्ने भन्ने निर्णय गरेपछि अब ललितपुर जिल्ला बुद्धिचाल सङ्घ त्यहाँको स्थानीय निकायहरू छन्, योचोटि सकेसम्म स्पोर्ट्स काउन्सिलको एउटा सपोर्ट हुन्छ, अरू हामीसँग जहाँ इभेन्ट गर्नु छ त्यहाँको स्थानीय निकायहरूसँग मात्रै गरेर यसलाई चल्छ भने धेरैतिर किन जानु, अरू ठुला इभेन्ट गर्नु पर्ला भोलि।